सुन भनेर फलाम बेच्ने चारजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर 23 का 33 वर्षीय पूर्णबहादुर तामाङ, काभ्रेका चौरी देउराली गाउँपालिका 26 वर्षीय चन्द्रबहादुर श्रेष्ठ, 21 वर्षीय प्रवीण श्रेष्ठ र 19 वर्षीय सुभाष श्रेष्ठ रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एक व्यक्तिले उजुरीको आधारमा चारैजनालाई पक्राउ गरिएको जनाएको छ। उनीहरूले काठमाडौँका राजेश विकलाई आधा किलो सुन सस्तोमा दिने भन्दै 19 लाख नगद बुझेका थिए। सुनको गहना राख्ने रातो प्याकेट घर गई खोल्दा फलाम देखेपछि विकलले ठगिएको भन्दै उजुरी गरेका थिए।
यसमा नयाँ बस पार्क, बालाजु, बाछापोखरी
त्यस्तै डलर साट्ने भनी ठगी गर्न लुट्ने तीनजना गिरोह पक्राउ परेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी एसपी अशोक सिंहले जानकारी दिनुभयो।
पक्राउ गरेका छौँ। यसमा नयाँ बस पार्क, बालाजु, माछापोखरी, बाछापोखरी र गौशाला क्षेत्रलाई मुख्य आधार क्षेत्र बनाएर र विदेशबाट आउने र त्यो ठाउँमा ट्राभल गर्ने, जस्तो बस पार्कको हिसाबले, बस्ने हिसाबले, अब हरेक दृष्टिकोणले त्यो बस पार्कको एरियालाई फोकस गरेको हुनाले त्यो एरियामा चाहिँ के अरे डलर के अरे साट्ने भनेर डलरको तलमाथि राख्ने अथवा त्यसमा चाहिँ भित्र चाहिँ कागज राखेर यसरी झुक्क्याएर के अरे डलर लिने र त्यो नेपाली साट्ने भन्ने हिसाबमा यिनीहरूलाई तिनजना हामीले नियन्त्रणमा लिएका छौँ। जसमध्ये निजहरू चारजना दाजुभाइमध्ये चारजना मध्ये एकजना हाल सेन्ट्रल जेलमा सजाय भोगिरहेको, एकजना चाहिँ जेलबाट छुटी गाउँमा बस्दै बस्दै आइरहेको बुझिन आएको र हाल दुईजना महानगर परिसर काठमाडौँ को विशेष टोलीद्वारा पक्राउ गरी यसमा थप अनुसन्धान भइरहेको अवस्था छ।
त्यस्तै विभिन्न स्थानमा चोरी गर्ने दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विभिन्न स्थानहरूमा चोरी, लुटपाट र पाकेटमारी गर्ने तीनजना भारतीय नागरिकलाई पनि पक्राउ गरिएको परिसरले जनाएको छ।